अब पनि अब अहिलेसम्म यस्तो नभएको नसोचेको कुराहरू पनि भएको छ अहिलेको चुनावमा, हैन? जस्तो अब भाइहरू चाहिँ आयो, कति खुसीको कुरा भयो, अब सारा संसार खुसी छन्। अब त्यो खुसी भएको सारा संसारलाई चाहिँ अलिकति त्यो मोड दिनको लागि एउटा कसैले गर्दै नगरेको काम गरौँ, अरू त गरौँ, अरू पनि गरौँ। अब महाभारत छ यो नगरपालिका, नेपालको प्रशासन, अब भनौँ न सरकार सोचाइ, अब झगडा भनेपछि यो महाभारतै छ यहाँ। अब महाभारतको कुरा त एउटा भयो, यसलाई पनि बिस्तारै बिस्तारै गर्दै जाने हो। अब अहिले भनेको महानगरपालिकाले एउटा के अरे आविष्कार केन्द्र जस्तो, यसलाई आविष्कारै केन्द्र नाम दिएर राखे नै हुन्छ। पछि कसै कसै कुनै ठाउँमा डिजाइन ल्याब भनेर राखेका छन्, कसै ठाउँमा चाहिँ अब यसलाई चाहिँ अब विभिन्न नामले दिएका छन्, अब इन्क्युबेसन सेन्टर भनेर पनि नाम दिएका छन् कतै ठाउँमा, कतै ठाउँमा चाहिँ डिजाइन फ्याक्ट्री भनेर नाम पनि दिएका छन्, कतै ठाउँमा फेब्रिकेसन ल्याब भनेर पनि नाम दिएको छन्। त्यो नाम त दिएर राखे पनि भयो। यो आविष्कार केन्द्र भन्ने त हामीले यो किन राखेको भन्दाखेरि अब यो बुझ्ने भाषामा भनेर। अब कसैले नगरेको काम भनेको के हो भन्दाखेरि छोटकरीमा भन्दाखेरि जुन कुरा मैले 12 वर्ष 10 वर्ष भयो मैले भन्न थालेको, कसैले सुन्दै नसुनेको, टेर पुच्छर नलगाएको कुरा के हो भने यो रिसर्च एन्ड इनोभेसनलाई चाहिँ एउटा कन्टिन्युटी दिनको लागि, एउटा कन्टिन्युस रूपमा चाहिँ यसलाई अगाडि बढ्नको लागि एउटा बाटो खोलिदिनु पर्यो, बाटो खोलिदिनु पर्यो। त्यो बाटो भनेको के हो त भन्दाखेरि एउटा प्लेटफर्म बनाउनु पर्यो, जुन प्लेटफर्मबाट यो इनोभेटिभ मान्छे, क्रिएटिभ मान्छेहरू अगाडि बढ्न सकुन्। अब सबै इनोभेटिभ र क्रिएटिभ त हुँदैन, होइन? कोही पनि हुँदैन, कहीँ पनि। यहाँ कतिले के ठान्छन् भने हाम्रो नेपाली जनताहरू यसले यति पढेको छ भन्ने ठानेपछि ओहो यो त धेरै जान्ने छ होला जस्तो ठान्छ कि। त्यो पढेको विषयमा जान्ने हुनु बेग्लै कुरा भयो, होइन? होला जान्ने पनि हुन्छन्, तर अब कुनै नयाँ क्रिएटिभिटी निकाल्नको लागि त्यो बेग्लै कुरा भयो। त्यस कारणले यस्तो किसिमको प्रतिभाहरूलाई चाहिँ अगाडि बढाउने, फेरि त्यो कति महत्त्व छ भन्ने कुरा पनि बुझ्नु पर्यो क्या। प्रतिभाहरूलाई अगाडि बढाउने भन्ने त भनियो, तर प्रतिभालाई अगाडि बढाएर के हुन्छ भन्ने कुरा बुझ्नु कसैले चाहिँ उस गरेन। अब प्रतिभालाई अगाडि बढाएर देशको इकोनोमी सुधार्ने, देशमा रोजगारीको सिर्जना गर्ने, अब त्यो हो कि होइन त्यो कुरा पनि केलाउनु पर्यो नि। अब त्यो हो कि होइन भनेर हेर्नलाई त अरू देश अरू मुलुकलाई हेरे भइहाल्यो। अब विकसित मुलुकहरूलाई मैले अहिले 16वटा युरोपियन कन्ट्रीहरू घुमेर आएँ, सबै ठाउँमा हेऱ्यो, होइन? अब विश्वकै झन्डै 45वटा देश हेरेछु मैले, घुमेको छु। अब सबै ठाउँमा प्रायः जसो म विदेश जाँदाखेरि साइट सिइङ भनेर कहीँ पनि जाँदैन, यस्तो इनोभेसन क्रिएसन यस्तोहरू भएको ठाउँ पायो भने म जान्छु क्या, मेरो साइट सिइङ गर्ने ठाउँ त्यो हो। त्यस कारणले हेर्दाखेरि अब सबैले गरेकै त्यही रहेछ त। देशको इनोभेटिभ क्रिएटिभ ट्यालेन्टेड मान्छेहरूलाई चाहिँ पूजा गरेर राख्ने देशमा नै भनेको उनीहरूलाई त्यो वातावरण बनाएर राख्ने, अनि उनीहरूको आइडियाबाट निस्केको चिजलाई कमर्सियलाइज गर्ने, अनि रोजगारीको सिर्जना गर्ने, इकोनोमी बढाउने। यहाँभन्दा अर्को मन्त्र त मैले देखेकै छैन, छँदै रहन्छ त। यत्रो संसार डुलियो, यत्रो हेरियो, यत्रो पढियो, त्यो गर्ने उपाय के त? अरू देशले जे गरेछ त्यही गर्ने हामी। अरू देशले त्यसै गरेर इकोनोमी बढाएका छन्, हामीले पनि त्यसै गरेर इकोनोमी बढाउने हो। अब अरू देशले तिनीहरूलाई के गरेछन् त भन्दाखेरि पूजा गरेर राखेका छन्। पूजा गरेर कसरी राखेका छन् त? उनीहरूको रिसर्च एन्ड इनोभेसनमा चाहिँ त्यो एकदमै खर्च गरेर राखेका छन्, बजेट छुट्याइरहेका छन्। जिडिपीको 2%, 3%, 4%, 5% सम्म बजेट छुट्याइरहेका छन्। अनि त्यो बजेटबाट इनोभेसन सेन्टरहरू खोलेका छन्, अनि त्यही अनुसार इनोभेसन गरेर इकोनोमी बढाएको छ।
अब हामीले पनि त्यही गर्ने हो। कोही नयाँ सूत्र पत्ता लगाउनै पर्दैन, सूत्र त पहिल्यै छ। अब हामीले सिर्फ कपी मात्र गर्नु पर्यो र यसलाई लगाउनु पर्यो। त्यस कारणले सङ्घीयता आउनुभन्दा अगाडिदेखि मैले 2012 देखि मैले चाहिँ अब त्यति बेलाको सरकारलाई भन्ने गरेको के थियो भने अरू मुलुकले 3% 4% चाहिँ जिडिपीको रिसर्च एन्ड इनोभेसनमा बजेट छुट्याउँछन् त्यो लागि भनेर हामीले 1%बाट सुरु गरौँ भनेको सुन्दै सुने। अनि जब सङ्घीयता आयो, यो स्थानीय सरकारको चुनाव भयो अघिल्लो पटक, अनि प्रदेश सरकारहरू बने। अब त्यसमा पनि मैले त्यही भनेको, ल अब त प्रदेश सरकार पनि बन्यो, प्रदेश सरकारको पनि बजेट हुन्छ, प्रदेश सरकारले पनि बजेट छुट्याउन सक्छ। पहिला त प्रदेश सरकार भन्ने थिएन, त्यसले छुट्याउनु, स्थानीय सरकारले पनि बजेट छुट्याउन सक्छ। अब त स्थानीय सरकारले पनि त्यही गरौँ, त्यो 1%बाट चाहिँ अब हामीले के अरे छुट्याउँ भनेको अहिलेसम्म कसैले पनि छुट्याएन। र यो चुनावमा पनि मैले चाहिँ त्यो के भनेको थिएँ भन्दाखेरि अब इन जेनरल ल आविष्कार केन्द्र जस्ता चाहिँ अनुसन्धान केन्द्रहरू खोल्ने, 1% बजेट छुट्याउने, जो जसले छुट्याउँछ त्यसैलाई भोट दिनु हो, यो साथी हो भनेकै हो सबैलाई। अब मैले इन्डिभिजुअल भनेर अब चाहिँ सपोर्ट गरिनँ, तर जो जो छुट्याउँछ छुट्याउँछु भनेर मात्रै भएन, छुट्याएर गर्ने ढङ्ग पनि हेर्नु पर्थ्यो। मान्छेले कसैले ल म छुट्याइदिन्छु भन्नु लाग्यो, अब छुट्याएर गर्ने ढङ्ग भएको मान्छे पनि हेर, मैले प्रचार प्रसार गरेको त्यसैले हो। त्यस कारणले अब चाहिँ कसैले नगरेको काम भनेको अब चाहे नगरपालिकाले होस्, चाहे गाउँपालिकाले होस्, चाहे प्रदेश सरकारले होस्, मेरो एउटै डिमान्ड छ, यो अभियान हो, यो क्याम्पेन हो, this will continue keep going, होइन। अब विकास बजेटको भनेको छु मैले, त्यो जिडिपीको भने होइन कि। अब स्थानीय सरकारको त विकास बजेट भन्ने हुन्छ, स्थानीय सरकारमा के हुन्छ, अरू त्यो चालु पुँजी भनेर त्यो अब कर्मचारी पाल्ने यताउता गर्ने प्रशासनको खर्च हुने रहेछ, अब त्यसलाई नछुने। अब विकास बजेट भन्ने हुँदो रहेछ, त्यसको 1% गरौँ, 1% बजेट छुट्याउँ हरेक वर्ष। त्यो एउटा के हो भने दिगो हुनु पर्यो क्या। मैले गरेको काम कहिले दिगो होला नहोला, हामी दिगो बनाउने त प्रयास गरिरहेका छौँ, तर त्यसलाई दिगो बनाउनको लागि कन्टिन्युस आउने चाहिँ 1% बजेट विकास बजेटको भन्दाखेरि कतिसम्म पनि आयो भने होइन, 1% बजेट छुट्याउँदा त धेरै जान्छ, अनि के अरे अरू अरूको विकासको कामहरू गर्न भ्याइँदैन भने मैले भने 99% कहाँ गयो त? त्यो 99%ले गर 1% छुट्याऊ। मैले 99% यहाँ छुट्याउ त भनेको छैन। 99%ले अरू विकासको काम गर्ने, 1% रिसर्च एन्ड इनोभेसनको लागि भन्नु पहिला बजेट छुट्याउनु पर्यो। एउटा मेरो चाहिँ अनुरोध। दोस्रो अनुरोध चाहिँ के हो त भन्दाखेरि बजेट छुट्याएर मात्र हुँदैन, त्यसलाई खर्च गर्ने प्रक्रिया छुट्टै बनाउनु पर्यो। जुन विकास बजेटमा जुन खर्च गर्ने प्रक्रिया हुन्छ त्यो चाहिँ अहिले हाम्रो सरकारले बनाएको प्रक्रियाहरू भयो। त्यो प्रक्रिया पुरानो हो, त्यो एकदमै ब्युरोक्रेटिक हुन्छ। त्यहाँ एउटा कुनै रकम निकासा गर्नु पर्यो भने कतिपल्ट धाउनु पर्ने हुन्छ। अनि विकास बजेटको फेरि एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने के विकास गर्ने हो, ल मानव पुल बनाउने विकास गर्ने, अब त्यो पुल बनेन भनेदेखि त त्यसले बजेट त पाउँदैन, कसैलाई ठेक्का दियो होइन, कन्ट्र्याक्टमा दियो, अथवा कुनै स्कुल बनाउनु पर्यो, अस्पताल बनाउनु पर्यो, ल विकास गर्ने बाटो बनाउनु पर्यो, त्यो ठेक्का दियो। अब त्यो ठेकदारले ठेक्का लिन्छ, लिएपछि त्यो चाहिँ उस गरेन भने, पुरा गरेन भने उसले पैसा पाउँदैन। त्यो त विकास बजेटको भयो नि, त्यो खर्चमा त्यसरी एउटा प्रक्रिया हुन्छ, बजेट के अरे विनियोजन गर्ने प्रक्रिया हुन्छ। त्यही प्रक्रिया अनुसार फेरि यो 1% छुट्याएर रिसर्च एन्ड डेभलपमेन्टमा लगायो भने त्यसले काम गर्छ, त्यो बजेट त्यसरी त्यो हिनामिना हुन्छ। किन भन्दाखेरि रिसर्च एन्ड इनोभेसनमा विकास बजेटको विकास गरेको जस्तो त्यो आउटकम आउँदैन क्या, भने जस्तो हुँदैन। अब यति खर्च गर्यो, 1% छुट्याएर यति खर्च गर्यो, अब यसको उपलब्धि के उपलब्धि भएन भनेदेखि भोलि के गर्छ, त्यो के अरे अडिटले पकड्छ, यसको उपलब्धि भएन भनेपछि त त्यसमा त के हुन्छ त, रिसर्चमा चाहिँ के त 10-15% हो सक्सेस रेट, अब बाँकी 80% ल फेल भयो, यो फेल भयो भनेर गर्यो भनेदेखि त महालेखाले पनि परीक्षा गर्छ, यति पैसा खर्च गरेर यसको चाहिँ उपलब्धि के भन्ने किसिमको खोज्छ। त्यस कारणले यो इनोभेसनमा रिसर्च गर्नको लागि जो बजेट छुट्याइन्छ त्यसको लागि खर्च गर्ने विधि के हुन्छ, अब ऐन के हुन्छ मलाई थाहा छैन, त्यो छुट्याउने। जस्तो उदाहरण दिन्छु मैले, नासको अघिल्लो वर्ष अस्तिको चाहिँ के भन्छ तिनीहरूको सभामा, यो उनीहरूको पनि वार्षिक सभा हुन्छ, त्यहाँ चाहिँ के एउटा रिपोर्ट बुझाएको 34 करोड रुपियाँ चाहिँ नासमा छुट्याएको अरे होइन, त्यसमध्येमा 23 करोड रुपियाँ खर्च भयो, के अरे 11 करोड रुपियाँ खर्च गर्नु सकेन भनेर त्यहाँ रिपोर्ट बुझायो। त्यसको कारण के हो त? नासको गल्ती हो कि के को गल्ती हो भन्दाखेरि त्यो चाहिँ विधिको गल्ती हो। किनभने त्यो नासले पनि रिसर्च इनोभेसनमा खर्च गर्नको लागि यो विकास बजेटकै जस्तो गरेर प्रक्रिया पुर्याएर चाहिँ अगाडि बढाउनु पर्छ। गर्दा गर्दा अब त्यो प्रक्रिया पुरा हुँदैन, अनि त्यसलाई खर्च गर्नुभन्दा खर्च नगर्नु ठिक भनेर खर्च गर्दैन, किनभने खर्च गरिहाल्यो भने भोलि अख्तियारले पो पकड्छ कि भन्ने पनि हुन्छ, त्यहाँ डर हुन्छ नि। यो दुईटा कुरा चाहिँ गर्यो भने ठिक छ। अब अनुसन्धान केन्द्रहरू कसरी चलाउने, आविष्कार केन्द्र कसरी चलाउने भन्ने कुरा हामी कोही एक्सपर्ट छैन यहाँ, त्यो सिक्दै जाउँला क्या, सिक्दै जाउँला, अरूलाई पनि बोलाउँला, एक्सपर्टहरूलाई बोलाएर काम गर्दै जाउँला। अहिले हामीले आविष्कार केन्द्रमा गरेको त्यही हो, कोही हामी जानेको छैन, केही जानेको छैन, अन्धाधुन्दा सुरु गरेको, तर अहिले त निकै सिक्यो, अलिअलि सिक्दैछौँ। मैले संसारलाई गुहार्ने भनेको कि मैले कसैलाई पैसा ल्याऊ भनेर गुहार्दैन, आइडिया देऊ भनेर गुहार्छु मैले। ऊ आइडिया दिने भनेर उहाँ सन्तोष सापकोटा, ऊ उहाँ अमेरिका छोडेरै आइसक्यो। सन्तोष सापकोटा ऊ उहाँ हाम्रो दामोदर भाइ उहाँबाट चाहिँ अब आविष्कार केन्द्रलाई अमेरिकाबाट चाहिँ
यो बजेटमा छुट्याइसक्यो, छुट्टियो। रविन्द्र कुरेजीको 450 जनालाई स्किल ट्रेनिङ गराउनुहुन्छ नि भने भक्तपुरमा, त्यो चाहिँ हामी 1000 जना ट्रेनिङ गराउने, यतापट्टि स्किल ट्रेनिङ सेन्टर, यतापट्टि इनोभेसन सेन्टर, दुइटालाई कोलाबरेट गरेर गर्नु खोजेको। हामीले पनि छुट्याउनु खोजेको योभन्दा बढी होला बजेट छुट्याउनु खोजेको, योभन्दा बढी छुट्याउनु लाग्यो।
होइन, 1% भयो भने हुन्छ।
यो चाहिँ सुरुमा इन्फ्रास्ट्रक्चर बनाउनलाई
बढी बढी भने हामीले लिउँला।
इन्फ्रास्ट्रक्चर होइन, त्यस्तो दिन चाहिँ मिल्दैन सिधै, त्यस्तो दिन चाहिँ मिल्दैन।
मैले भन्न खोजेको कुरा चाहिँ
इनोभेसन सेन्टर खोल्न पाइयो, कुनै संस्थाले दिँदाखेरि त बिडिङ गर्नु पऱ्यो नि त। जस्तै इनोभेसन सेन्टर सँगसँगै अरू 50वटा इनोभेसन सेन्टरले पनि त बिडिङ गर्न पाउनु पऱ्यो नि त। त्यो पैसा हाम्रो संस्थालाई दिने कि यो संस्थालाई दिने कि, त्यो त कम्पिटिसन हो, ओपन कम्पिटिसन हो नि त।
होइन, हाम्रो चाहिँ इन्टेन्सन चाहिँ कस्तो छ भने, हामीहरूको इन्टेन्सन हामीले राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार केन्द्रको चलाउनुपर्छ भन्ने पनि छैन। शाखा पनि बालेन आविष्कार केन्द्र भए पनि हामीलाई केही फरक परेन, काठमाडौँ महानगरपालिका आविष्कार केन्द्र भए पनि फरक परेन।
त्यही शाखा चाहिँ खोल्न खोजेको
अफिलिएट गरेर हामी चाहिँ
होइन, त्यो त उहाँकै नाममा खोल्ने हो नि, महाबिर पुन इनोभेसन सेन्टर।
त्यो त
त्यो उहाँको इच्छा होइन, हाम्रो इच्छा। उहाँलाई भन्दा पनि भनिँदैन। त्यो चाहिँ इनोभेसन सेन्टर र स्किल ट्रेनिङ सेन्टर चाहिँ कोलाबरेट गरेर खोल्न खोज्यो। अनि हाम्रो अर्को आइडिया ब्याङ्क भन्ने छ क्या, आइडिया ब्याङ्कमा चाहिँ unskilled man power, skilled man power, idea भएको म्यान पावर र इन्भेस्टर चारजनालाई कोलाबरेट गराएर जोसँग जे छ त्यही सेयर गर्ने, अनि स्टार्टअप पिच गर्ने। अनि त्यो पिच गर्दाखेरि अब इन्भेस्टरलाई मन लाग्यो भने उसले पैसा हाल्छ।
फोन देखेँ, फोन ल्याउनु देख्थेँ नि।
र आइडिया चाहिँ कहाँबाट ल्याउने त, कसैसँग आइडियै छैन। आइडिया सिक्नुको लागि इनोभेसन सेन्टर जानु पऱ्यो नि त, होइन?
होइन,
स्किल छुट्टै चिज हो र इनोभेसन सेन्टर छुट्टै चिज हो, तर एकै ठाउँ त राख्नु पाइयो नि त।
पाइयो,
एउटै के भन्छ कम्पाउन्डमा त राख्नु पाइयो नि त। त्यो भन्न खोजेको मैले स्कुल र हस्पिटल एकै ठाउँ खोल्न खोजेको हो, एउटै चिज होइन नि त। त्यो चाहिँ गर्न खोजेको
एउटै चिज होइन, तर सप्लिमेन्ट
मेडिकल हस्पिटल भने शिक्षण अस्पताल भने शिक्षण गराउन पनि पाइयो होइन, शिक्षण अस्पतालमा शिक्षण गराउन पनि पाइयो,
ठ्याक्कै रविन्द्र कुरेजीको कुरा र उहाँको कुरा चाहिँ एकै ठाउँ हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन?
पढाउन पनि पाइयो, के अरे
त्यो किनभने त्यो स्किल ट्रेनिङ, किनभने तपाईँ कपाल काट्नेले 5 अर्ब लान्छ इन्डिया वार्षिक, होइन? बाइकको मिस्त्रीले 3.5 अर्ब लान्छ इन्डिया, प्लम्बर यो टाइल लाउनेले लान्छ 6-7 अर्ब, होइन? त्यो चिज त हामीले सिकाउन सक्छौँ नि त, यही सिकाउन सक्यो भने त महिनाको 1.5-2 लाख कमाउँछ नि।
अब त्यो भयो, यसो गरौँ त्यो। अब किनभने मैले चाहिँ कसैको आइडियालाई चाहिँ मैले चाहिँ त्यति कमेन्ट गर्दिनँ। तपाईँहरूको त्यो आइडिया छ, त्यो ठिक छ, तर रिसर्च एन्ड इनोभेसनमा चाहिँ यो खोल्ने भनेको स्किल सेन्टर खोल्ने भनेको जस्तो होइन। र अब यो स्किल सेन्टर र यो एउटै कम्पाउन्डमा हुनुपर्छ भन्ने पनि छैन, होइन? अनि स्किल सेन्टरमा स्किल भएको मान्छेले सिकेर त्यसपछि यहाँ इनोभेसन गर्छन् भन्ने पनि छैन। त्यो नो ग्यारेन्टी। जसलाई स्किल ट्रेनिङ दियो त्यो इनोभेटिभ हुन्छ भन्ने त छैन। अहिले हाम्रो आविष्कार केन्द्रमा
ढोका लगाइदिनु पर्यो, जाओ जाओ हुनु भयो।
यहाँ आविष्कार केन्द्रमा कस्तो मान्छेहरू छन्, त्यो ट्रेनिङ पनि नलिएको, कहीँ स्किल ट्रेनिङ पनि नलिएको, केही पनि नगरेको मान्छेहरू पनि आएर 5-7 जना त्यहाँ इनोभेसन गरिरहेको छ नि त। त्यो कुनै पढेको पनि होइन, स्किल सेन्टर गरेको पनि होइन। त्यस कारणले यो चाहिँ अलिकति चाहिँ फरक हो। तर स्किल गर्ने बित्तिकै तिनीहरू इनोभेटिभ हुन्छ भन्ने कुरा होइन र इनोभेटिभ गर्नलाई त्यो स्किल सेन्टरमा आएकोलाई मात्रै त्यहाँ इनोभेसन सेन्टरमा जोड्ने भन्ने पनि हुँदैन। कोही पनि आउँछ भने, कहीँबाट पनि आउँछ भने जोड्ने भन्ने हो। तर अब यो नगरपालिका महानगरपालिका भएको हुनाले अब हाम्रो महानगरपालिकाभित्रकोलाई गर्ने भन्ने एउटा त्यो कुरा हुनसक्छ।
होइन, त्यस्तो यो कुरा 100% पहिले भनिसक्नु भएको, बिर्सिनु भयो क्या हामी भेटेको?
अब त्यसमा होइन, मैले भनेको सबै कहाँ बिर्सिनु?
जरुरी कुरा गर्नुभएको थियो
उहाँले भन्नुभएको थियो, उहाँले खासै टाइम पनि दिनुभएको थिएन, उहाँले पत्याउनै भएको थिएन। यो केटो मेरो जित्ला भन्ने उहाँलाई विश्वास थिएन।
होइन, मैले त्यो
हामीलाई त थियो नि त, हामीलाई त थियो, हामी त भेटेको लागेको हो कि
यसो केजरीवाल भेट्नु, केजरीवालले गरेको कुरा दुई तिनवटा कपी पेस्ट त्यो भन्नुभएको थियो।
फेरि हिजो भन्ने हो।
होइन, मैले भनिरहेको छु, जम्मैलाई भनिरहेको छु। म अस्ति युरोप टुरमा जाँदाखेरि होइन, तपाईँले चाहिँ के अरे बालेनलाई पनि तपाईँले पनि सपोर्ट गर्नु पर्यो, यहाँबाट प्रचार प्रसार गरिदिनु पर्यो भने मैले भने, मैले त भनिसकेको छु अस्ति भेटेर होइन, के अरे केजरीवाललाई भेट्नु, किनभने अब उसले के गर्यो थाहा छैन, केजरीवालले कस्तो कस्तो काम गर्यो, किनभने आखिरमा तान्ने त के हो, भोट हो। भोट तान्नलाई त जनतासँग के कसरी काम गर्यो भन्ने कुरा चाहिँ त्यो जरुरी कुरा हो। त्यस कारणले मैले यो यसो यस्तो सल्लाह दिएको हो, मैले शुभकामना पनि दिएको हो भनेर मैले चाहिँ अरू जतासुकै पनि भनेको छु, ऊ भाइहरूलाई पनि भनेको छु। त्यही कारण एउटा कुरा के हुनु पर्यो भने बरु सानो होस्, सानो यत्रो ठुलो अहिलेको बजेटले भ्याउँदैन भने त्यो अर्को वर्ष छ नि बजेट आउनु, अर्को वर्ष हुन्छ। हावा हावा जस्तो भयो, हावा जस्तै नै हो। अब यहाँ भाइहरू छ कि मैले भाइहरूको कुरा के हो भने अब यो बुढो जेनेरेसनले सक्दैन। हुन त म बुढो जेनेरेसन उमेरले त बुढो जेनेरेसनमै पर्छु, तर अब उसले होइन, अब यङ जेनेरेसन आउनुपर्छ भनेर मैले भाइहरूलाई चाहिँ यङ पिपलहरूलाई चाहिँ अगाडि बढाउँदैछु। त्यस कारणले मैले भन्छु यङ पिपलहरूले जे जे गर्ने हो गरौँ, बरु गल्ती हुन्छ क्या, गल्ती हुन्छ भनेर नडराउ, गल्ती हुन्छ, बिग्रिन्छ कुनै कुराहरू काम गर्दै गर्दै त बिग्रेको कुराहरू सपार्न त पाइयो अनि पो सिकिन्छ भनेर गरिएको छ। हाम्रो यो डाक्टरहरू हाम्रो यो हेल्थमा चाहिँ के अरे हाम्रो डिजिटल हेल्थको चाहिँ एउटा सेक्सनै बनाएको छ। डिजिटल हेल्थ सेक्सन बनाएर अब नेपालभरिको भनौँ न अस्पतालहरू अब स्वास्थ्य ऊहरूमा यो कसरी डिजिटल गराउने भन्ने कुराहरूको दुईटा डाक्टर र अरू डाक्टरहरू पनि छन्, अब को टिमै बनाएको छ। अब त्यसको लागि चाहिँ त्यो डिजिटाइजेसन गर्नेदेखि सबै कुराहरू हाम्रो ऊ सञ्जय भाइले गरिरहेको छ। मैले यिनीहरूलाई सबै छोडिदिएछु, मैले जान्दिनँ के अरे गर्नु, म आफैले गरौँ भन्ने पनि मैले जान्दिनँ होइन। अब त्यहाँ पनि सबै विभिन्न चिजहरू बनाइरहेका छन्, विभिन्न चिजहरू बनाइरहेका छन्, के के गरिरहेका छन्, जे जे बनाउँछन् मैले पनि थाहा छैन के के बनाउनु लागेको छ। अब त्यो कुराहरू चाहिँ यसरी चाहिँ अलिकति छुट्टै, मैले भनेको छुट्टै किसिमले जुन कुरा प्रचलित भनौँ न नियम कानुन पनि छ, त्यो मान्नुपर्छ। त्योभन्दा अलिकति नियम कानुन छुट्टै अब नगरपालिकाले स्थानीय सरकारले पनि छुट्टै नियम कानुनहरू बनाउनु मिल्छ भने त्यो अब संविधानले के अधिकार दियो थाहा छैन, यदि मिल्ने चिजहरू छ भने त्यो पनि गरौँ। छुट्टै नियम कानुन बनाएर छुट्टै तरिकाले एउटा चाहिँ मोडल देखाइदियो भने फेरि अरू नगरपालिकाले पनि त कपी गर्छ त्यसलाई।
अब यहाँ नेपालमा त सबैभन्दा एउटा राम्रो पक्ष के छ भने कुनैले राम्रो चिज गर्यो भने अरूले पनि त्यो गरिहाल्छ क्या।
कपी गरिहाल्यो। हाम्रो बैठक लाइभ गर्ने सबैले कपी गरिदिएको, शौचालय राख्ने सबैले कपी गरिदिएको।
अब नेपालको
राम्रो कुरा हो, त्यो राम्रो कुरा हो।
राम्रो राम्रो एब्सोल्युटली
त्यो राम्रो, नेपालको राम्रो पक्ष चाहिँ त्यो हो। मैले त्यही भनिरहेको छु सबैलाई, एउटा राम्रो गरौँ, कुनै चिज गरौँ,
इन्फ्रास्ट्रक्चर एम्बुलेन्सहरूले राखिरहेको
छैन छैन छैन, राखेको छैन।
त्यो पनि राख्नु
राम्रो गरौँ, अनि त्यो गरेपछि अरूले कपी गर्छ, अरूले कपी गरेपछि त्यो त त्यो एकदम फाइदाजनक कुरा भयो नि त। त्यस कारणले अब त्यो पहिलो कुरा नियम कानुनसँग कति चाहिँ फेरबदल गर्न सकिन्छ त्यो मलाई थाहा
होइन, यसको सबै अध्ययन फेरबदल मैले थाहा अस्ति हाम्रो बजेटमै हालिसकेको छु कि मैले यो कुरा के हो कुरा हालेर तपाईँलाई भन्ने होइन, हालिसकेर बनिसकेपछि तपाईँलाई भन्थेँ कि मैले तपाईँलाई चाहिँ गरिसकेर यो प्रोक्योरमेन्ट एक्टमा,
मलाई भन्नै पर्दैन, मलाई किन
प्रोक्योरमेन्ट एक्टमा कसरी त्यो पैसा खर्च गर्ने सबै अध्ययन गरिसकेर ल यो तरिकाले चाहिँ यो गर्न सकिँदो रहेछ भनेर यो चाहिँ गर्नै खोजेको कुरा हो कि यो चाहिँ भनेको यो चाहिँ हुनै पर्ने चिज हो नि त। रिसर्च एन्ड डेभलपमेन्टै छैन यहाँ, रिसर्च एन्ड डेभलपमेन्ट अहिलेसम्म छैन।
किनभने अस्ति मलाई एकजनाले के भन्यो भने यो अहिलेको स्थानीय सरकार त धेरै पावरफुल छ, स्थानीय सरकार धेरै पावरफुल। मैले त्यो नियम कानुन पढ्दिनँ मैले, त्यस कारणले अब पावरफुल छ भने मिल्ने संविधानले दिएको कुरालाई चाहिँ फुल युज गरेर नयाँ चाहिँ कुनै इनोभेटिभ क्रिएटिभ काम गर्नु पर्यो भन्ने चाहिँ मेरो हो। र यो आविष्कार केन्द्र खोल्नुको लागि अब दुईटा कुरा हुन्छ। अब आविष्कार केन्द्र खोल्ने भनेपछि त ठिकै छ, आविष्कार काठमाडौँ महानगरपालिका आविष्कार केन्द्र भनेर खोलौँ, जस्तो उहाँ एउटा खोलेको छ नि विराटनगरमा मनमोहन आविष्कार केन्द्र भनेर खोलेको छ। कुनै कुन चाहिँले हो त्यहाँ पूर्वाञ्चलमा पूर्वाञ्चल आविष्कार केन्द्र भनेर खोलेको रहेछ, मैले एउटाले साइनबोर्ड पठाएँ। अब भने जस्तै अब त्यो अहिले उहाँ गण्डकीमा होइन, गण्डकी युनिभर्सिटीमा पनि त्यो आविष्कार केन्द्रै खोलेको छ।
युनिभर्सिटी
त्यो भनौँ न त्यो किसिमले अब सहकार्य गर्ने। मैले त प्रदेश सरकारहरूलाई के भन्थेँ भने जो जसले खोल्छ त्यो अहिले पहिला गण्डकीले भन्यो, एक नम्बर प्रदेशले भन्यो, यो दुईटा खोल्छ, ल एक हप्ता म यहाँ आएर बस्छु, तपाईँले के के खोल्नु पर्ने खोल्नुहोस्, म यहाँ आएर एक हप्ता बसेर हरेक महिनाको एक हप्ता टाइम दिन्छु र कुचो सुचो बढाएर दिन्छु मैले, होइन? यहाँ के के गर्नुपर्ने बढार
गौराले हुन्छ।
पुरार गर्ने काम चाहिँ म गरिदिन्छु। म वचन बोली भने चाहिँ पक्का हुनु पर्यो नि। अब गण्डकीमा एउटा बन्न लागिसकेको छ, अब म एक हप्ता त गण्डकीमा दिनु पर्यो मैले भनिसकेको कुरो त, होइन? उतातिर चाहिँ पूर्व एक नम्बर प्रदेशमा गरेको त छ, तर त्यो विश्वविद्यालयमा गरेको त छ, तर त्यति ढङ्गले ल्याएको छैन। उनीहरूले सुरु गर्यो भने म एक हप्ता टाइम दिन्छु भनेर त पहिल्यै भनिरहेको छु। त्यस कारणले यसरी एउटा सहकार्य गर्ने हो, हामीले चलाउने होइन, आविष्कार केन्द्रले नै चलाउने होइन, एउटा सहकार्य गर्ने हो। सहकार्य चलाउने चाहिँ के हो त भन्दाखेरि नगरपालिकाले पनि चलाउने हो। अब त्यो कसैलाई चलाउन ठेक्का दिने भन्ने कुरा अब त्यो के हो थाहा छैन मलाई। अनि अर्को कुरा चाहिँ यसको लागि चाहिँ जुन छ यो के अरे अब हामीले कुनै कुराहरू यहाँ ल्याएर त्यहाँ भएको कुराहरू कसरी हाम्रो अनुभव चाहिँ एउटा सेयर गर्न चाहिँ सकिन्छ। अनुभव हामीले हाम्रो ठुलो सम्पत्ति भनेको अहिलेसम्म के के गरियो, अलिअलि अनुभव सिकिरह, त्यही अनुभव सेयर गर्ने हो, हामीले दिने हो।
हो, उसले आफ्नो एजेन्डामा भएको जस्तो तिन चारवटा कुराहरू चाहिँ हामीले अहिले तत्कालै हेल्प गर्न सकिने कुराहरू छ। त्यो डिजिटल हेल्थ कार्डको कुरा छ हामीसित।
सुनिल लम्साको नम्बर दिन्छ उहाँलाई।
ए पारी छ, पारी।
अनि
सुनिल नम्बर
अर्को मिटिङमा छ। म नम्बर नम्बर सुन।
त्यसपछि यो तपाईँले एल्डरलीलाई ट्र्याक गर्ने भन्नुभएको छ होइन, उहाँहरूको त्यसको लागि पनि त्यो पनि छ, त्यो एल्डरली पपुलेसन छ नि तपाईँको
केलाई ट्राई गर्ने? ए सुनिल सुनिल लम्साको नम्बर दिइहाल्यो, उहाँलाई कन्ट्याक्ट गर्नु।
डिजिटाइज गर्ने उहाँहरूको हेल्प गर्नु होइन, अब कति उसहरू छ
त्यो कुराहरू चाहिँ हाम्रो स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ, उहाँलाई चाहिँ जिम्मा दिएपछि यो कुरा मलाई भन्नु र फेरि उहाँलाई भन्नुभन्दा सिधै उहाँलाई भन्नु, मैले सुन्नै पर्दैन, राम्रो आइडिया छ, सिधै ओके गर्नु पनि हेरिदिनु।
होइन।
लङ्गिट्युडनल केयरको लागि चाहिँ कन्टिन्युस फलोअपहरू सबै गर्ने, डिजिटाइज गर्ने सब चिजहरू।
आइडिया राम्रो छ ए त्यो आइडिया राम्रो छ भने सिधै हुन्छ, त्यो दायाँ बायाँ केही कुरै छैन, सिधै कार्यान्वयन गर्ने हो, त्यसलाई बहस गर्ने छलफल गर्ने भन्ने हुँदैन।
त्यो फेरि हाम्रो आविष्कार केन्द्रकै बनेको प्रडक्ट हो होइन। हामीले त्यो अब आजदेखि चाहिँ हामीले सञ्जय र मैले अघि कुरा पनि गरेको थियौँ, हामीले त्यो 10,000 रुपियाँ पर्दो रहेछ हाउस होल्डकै जुन वेस्टहरूलाई चाहिँ उसहरू गरेर
वेस्ट पनि उहाँले नै हेर्नुहुन्छ सुनिलले।
त्यो हामीले उसमै निकाल्ने भन्ने सोचिरहेका छौँ।
वेस्टमा त अब पिएचडी भइसक्यो, 3000वटा मान्छेको आइडिया सुनिसकेपछि यति धेरै स्किल बाँड्छन् मान्छेहरू, पिएचडी भइसक्यो, अब थिसिस प्रेजेन्टेसन मात्र गर्नु बाँकी छ। कुन ग्यास कति आउँछ, यहाँको फोहोरमा के के छ होइन, कुन कुन के निकल्छ सबै थाहा भइसक्यो। अब
मैले एउटा अनुभव सुनाउँछु त।
मैले मास्टर्स
कति भन्दाखेरि 4 वर्ष पहिला हामीले भर्खर आविष्कार केन्द्रको सुरुवात गर्दै थियौँ।
हजुर,
त्यति बेला चाहिँ मैले काठमाडौँ महानगरपालिकामा एउटा प्रस्ताव गरेको।
उहाँ पनि स्ट्रक्चरल इन्जिनियर हो होइन, उहाँसँग चाहिँ फोहोरको सम्बन्धी डिजिटल सबै कुरा राख्नु
अब के के गरेको थिएँ भन्दाखेरि यो स्ट्रिट लाइटमा जो सोलर स्ट्रिट लाइट बनाएको छ यिनीहरू चाहिँ काम गरेको छैन, किनभने त्यो स्ट्रिट लाइटको माथि त्यो प्यानलमा के अरे धुलो जम्छ।
छैन छैन।
अनि आविष्कार केन्द्रमा के के गर्छ भन्दाखेरि दुई तिनजना केटाहरूले चाहिँ ल हामी यसलाई स्ट्रिट लाइटको यो प्यानल सफा गर्ने एउटा सानो मोटर जोडेर एउटा बनाउँछौँ भने, ल बनाऊ भने टेस्ट गर्यो। टेस्ट गरेपछि अब लो चाहिँ अब यो त महानगरपालिकाको हो भनेर हामी यही यो बिल्डिङमा होइन, त्यो पल्लो पुरानो बिल्डिङमा त्यहाँ गइयो, छलफल गरियो होइन, यताउता गरियो, ल अब के के गर्नुपर्ने गर्नुहोस् भनेर मैले छोडिदिएँ। अनि आखिरीमा त्यो प्रोजेक्ट छोटकरीमा भन्दाखेरि त्यो प्रोजेक्ट भएन। अनि पछि त्यो केटाहरूले भन्यो फलो गरेर केही हुँदैन केही हुँदैन भन्यो। अनि पछि म आएँ। अनि यसको कारण पत्ता लगाउँदाखेरि त पछि त के भन्यो भने हामीलाई त्यो स्ट्रिट लाइट राख्ने चाहिँ कन्ट्र्याक्टर हो, ठेकदार हो, त्यो धुलो साफ गर्ने यताउता गर्ने उसैको जिम्मा हो, यो हाम्रो कार्यक्षेत्र अन्तर्गत पर्दैन भनेर छोडियो। ल उसो पर्दैन भने नगर भनेर मैले त्यति हो मैले नगरपालिकालाई भनेको। आज बिहान भीम उपाध्यायले चाहिँ उनको फेसबुकमा एउटा राखेको थियो, यो टेकुमा कति 3 टन चाहिँ फोहोर प्रोसेसिङ
उहाँ यति ढिला हुनुहुन्छ नि भीम उपाध्यायजी, त्यो रिपेयर गर्नुको लागि मैले 3 दिन अगाडि नै पठाइसकेँ, त्यो रिपेयर हुँदैछ, आज फेसबुकमा हाल्दै हुनुहुन्छ यो मसिन चल्नु पऱ्यो भनेर। त्यो अघि भइसक्यो, 3 दिन ढिला भयो, रिपेयरमा पठाइसकेको
होइन, त्यो मैले देखेँ त्यो एउटा।
होइन, आफ्नो काम गर्ने गरिरहेको
अब हामी जस्तोले गर्ने कुरा के हो भने रिपेयर गरिदिन्छौँ क्या, जस्तो रिपेयर, जस्तो म उदाहरण
ए त्यो रिपेयर हजुरले गरिदिनुहुन्छ?
गरिदिन्छु, म भनिदिन्छु सुन्नु।
ए बिल त दिइसक्यो, अबदेखि त्यो
अब यो वीर अस्पतालमा हेर्नुहोस्, वीर अस्पतालमा कोभिडको समयमा त्यो अक्सिजन कन्सन्ट्रेटर त्यही बाटोकै छेउमा छ त्यहाँ, त्यो महाकालको मन्दिर उतापट्टि, त्यहाँ छ, महाकालको मन्दिर उतापट्टि, त्यहाँदेखि त्यो अक्सिजन कन्सन्ट्रेटरले काम गर्ने के अरे प्लान्टले काम गर्न छोडेछ।
प्लान प्लान
अनि गएपछि अब छ नि त अलिकति छ हाम्रो, जम्मा दिनमा 60-70 हजार जस्तै ट्याब्लेट बन्छ। अब यो त पुग्दै पुग्दैन सर, अब आइहाल्नु होला अलिकति दिउँला नि भन्यो त्यो त्यहाँको जिएमले। अनि किन यसलाई अलिक धेरै उत्पादन गर्न सकिँदैन र मैले भने, त्यति प्रश्न गर्दाखेरि उसले के भन्यो भने सकिन्छ सर, तर यहाँ एउटा मेसिन छ, यो मेसिन ल्याएर होइन, मेसिन ल्याएर राखेको 3 वर्ष भएर रहेछ यहाँ, ऊ पनि भर्खर आएर रहेछ त्यो डिजी, मेसिन ल्याएर भइरहेछ, त्यो खोलेको पनि छैन। यो मेसिन फिट गर्न सक्यो भने र त्यहाँभित्र एउटा मेसिन छ, त्यो दुईटा मेसिन बनायो भने बन्न एकदम 3 गुणा 4 गुणा राम्रो के अरे उत्पादन गर्न सकिन्छ भने। अनि त्यो मसिन हेरेको, त्यो त एउटा त्यो ड्रायर जस्तो ब्लोवर जस्तो मसिन रहेछ। त्यो मसिन ल हामीले फिट गरिदिन्छु। अनि अर्को मसिन कुन बिग्रेको छ भनेको भित्र अर्को मसिन देखायो, त्यो लिक्विडहरू भर्ने त्यो धुलो औषधिहरू के के हुन्छ नि त्यस्तोहरू गर्ने गरेर हामीले अब त्यति सजिलो त रहन्छ त्यो मेसिन, तर त्यो मेसिन चाहिँ फिट गरिदिने, त्यो उताको रिपेयर गरिदिने गर्दा गर्दै झन्डै 2.5 लाख जति, 2-3 लाख जति खर्च भयो होला हाम्रो त्यो सबै गर्दाखेरि। अब त्यो पनि हामीले त्यो बिना पैसा खर्च बनाइदियो कि उनीहरूले, यो कोभिडको समयमा हो अब भनेर, किनभने कोभिडको लागि भनेर जनताले हामीलाई आविष्कार केन्द्रलाई धेरै सहयोग गरिरहेको थियो। हामी सबै यो कुराहरू बिना पैसा लिएर बनाइदिएको हो क्या। बनाएपछि के हो त भन्दाखेरि अहिले मैले भनेको त्यस्तो किसिमको त्यो बिहान भीम उपाध्यायले राख्दाखेरि होइन, त्यो मेसिन त अरू केटाहरू गएर हेऱ्यो भने त बनाउँथ्यो होला त, अब कमसेकम ट्राई गर्थ्यो।
यहाँ यो सोधौँ नि, अबदेखि सबै इक्विपमेन्टहरू चाहिँ सिधै उहाँहरू ड्राइभरले प्लान्ट छ कि
होइन, त्यो जुन अक्सिजन प्लान्टको कुरा थियो नि, त्यो बेयरिङ दाइलाई चाहिँ थाहा नै छैन अझै। त्यो बेयरिङ चाहिँ त्यो म्यानुफ्याक्चरले आफ्नो उसमा लगेर राखेको छ। अनि त्यहाँ रहेछ चाहिँ मैले जानी जानी लिएर गएको पार्ट यहाँ आएर त त्योमा त अब अरू मान्छे त आएर
जानी जानी बिगाएर नचलोस् नचलोस्।
सप्लायर होला
सप्लायर
बिग्रिएका ट्रकहरू छन्, गाडीहरू छन्, जुन चाहिँ अब निलाम गर्नुपर्छ, कबाडीमा बेच्नुपर्छ भनेर राखेका छन्, जो चलाउन सकिन्छ नि त, त्यो किन कबाडीमा दिने? त्यो त चलाउन सकिन्छ त कबाडी
तपाईँलाई एउटा यस्तो एक्जाम्पल दिन्छु,
त्यही भएर चाहिँ बिग्रेको बनाउने, कबाडी बनाउने भनेर त सबै यो आविष्कार केन्द्रको विरोधीहरूले फेरि के भन्छ, कबाडी खाना भन्छ,
कबाडी खाने
कबाडी खाना भन्छ।
मर्मत केन्द्र भन्छ। अब के ठिक छ, ठिक
त्यो त तपाईँले फेरि सबैलाई रिप्लाई गर्नुहुन्छ, त्यो रिप्लाई गर्नै पर्दैन नि, त्यो छोडिदिने, सबैलाई रिप्लाई गर्दै
त्यो त होइन। हामी यहाँ 4 वर्ष भयो, 4 वर्ष भयो यो प्रोजेक्ट चलिरहेछ।
मलाई के के भन्थ्यो भने कसैले रिप्लाई गर्दिनँ म त, पत्रकारसँग बोल्दै बोल्दिनँ, कसैको त्यो कमेन्टले रिप्लाई गर्दिनँ, त्यो
दाइको फेसबुक बन्द गर्ने भएको छ।
बन्द गर्नु पऱ्यो।
फरक।
होइन होइन होइन, उहाँ यो प्रोजेक्ट 4 वर्षको हो पुरानो, मेरो चाहिँ एटलिस्ट होइन। हामीले त्यो भनेको नि, मैले त पुलिसलाई फोन गरेर त्यो त्यो
फोन लाग्यो उहाँ बसन्त
महेश काफ्लेको कार्यक्रम दुइटालाई दुइटै
के बोलाइदियो?
त्यो त्यो चाहिँ सप्लायरले जुन मेसिन यहाँबाट वीर हस्पिटलबाट लिएर गयो, त्यो अरूले आएर पाट पूर्जा बनाउन नमिल्ने। मैले पुलिसलाई फोन गरेर तिमीलाई भोलि रिपोर्ट गरिदिन्छु भनिसकेपछि बल्ल त्यो हामीलाई चाहिँ त्यो पार्ट्स दियो, अनि भाइहरूले बनाएको क्या त।
त्यस्तै मान्छे चाहियो हामीलाई त्यहाँ मर्मतमा, हामीलाई यस्तै चाहियो त्यहाँ, किनभने यहाँनिर
होइन, हाम्रो काम मर्मत गर्ने त होइन,
होइन
हामी आफूलाई चाहिँ
तर सपोर्ट त गर्नु पऱ्यो नि।
तर भ्रष्टाचार त रोक्नु पऱ्यो नि त भन्नु।
एउटा वे आउट दिन्छौँ क्या। हो, त्यो वे आउट चाहिँ दिन्छौँ क्या।
होइन मर्मत
त्यही पैसाले आविष्कार गर्नलाई पुग्छ, त्यही पैसाले आविष्कार गर्न पुग्छ।
पुग्छ। त्यो पैसाको त्यहाँको बजेट चल्छ
हो, त्यही भयो।
ए अरबौँ खर्च हुन्छ हाम्रो वेस्ट म्यानेजमेन्टमा, वार्षिक 100 करोड खर्च हुन्छ, 100 करोड तै पनि भएको छैन।
100 करोड।
जब कि त्यो कमाउनु पर्ने वार्षिक 100 करोड होइन, वार्षिक 200-300 करोड कमाउनु चाहिँ पर्ने, वेस्टबाट कमाउनु चाहिँ पर्ने, हाम्रो गइ चाहिँ रहेको छ।
वेस्टबाट ग्यास फ्रम ट्रास हुनुपर्ने हो खास।
त्यही त
हामी चाहिँ अब यहाँ अहिले आज खास
यो 32वटै वार्डमा हामीले त्यस्तो मसिन विद्युत उत्पादन गर्ने ग्यास EIA pass हुन्छ कि रेजिडेन्सियल एरियामा राख्न पाइन्छ कि?
त्यो त हेर्नु, त्यसको इमिसन कस्तो छ, इमिसन हेर्नु
इमिसन जिरो, इमिसन हुन्न त्यसो,
जिरो इमिसनहरू त पास हुन्छ, पार्ट
त्यसो त हुनै पऱ्यो नि।
त्यो रोक्नु पनि काम है, त्यसमा रोक्नु पनि काम छ।
इमिसन पनि कार्बन त सोलिड फर्ममा आउँछ नि त, ग्यास फर्ममा जाँदैन।
नै, त्यहाँबाट आउने ग्यासमा कति पर्सेन्ट त्यो प्रदूषण छ भन्ने कुरा नापेर
होइन, तर त्यसलाई त उस एनर्जीमा चेन्ज गर्ने भएपछि त त्यो
एनर्जीमा चेन्ज गरिसकेपछि त
जे गरे पनि त धुवाँ त निस्किन्छ नि त।
निस्किँदैन,
1000 डिग्री सेल्सियस प्रदूषित
निस्किँदैन
निस्किँदैन।
निस्किँदैन।
किनभने त्यो माथिपट्टि पानी राखेर वाटर भेपरमा कन्भर्ट भएर आउँछ नि।
सुन्नु न, यहाँ बस्नु। उहाँहरूले चाहिँ के कथा सुनाउनु भयो भन्दाखेरि वीर हस्पिटलमा एउटा अक्सिजन प्लान्ट बिग्रेको बनाउनलाई 1.5 करोड 20 लाख लाग्छ भन्नुभएको रहेछ, उहाँहरूले 1 लाखमै बनाइदिनु भयो भनेको। त्यहाँनिर यताउति हाम्रो जति इक्विपमेन्ट बिग्रिन्छ नि, त्यो ट्रकदेखि लिएर के के सामान, हामीले टेकुमै पनि त्यत्रो प्लान्ट राखेको छ बिजुली उत्पादन गर्ने, त्यो मर्मत र त्यसको संरक्षण र त्यसलाई रिभाइभ गर्ने, जस्तै पुरानो ट्रकहरू छन् सन्जाएर राखेको छ, जुनलाई कबाडीमा बेच्ने भन्छन् तर त्यो चल्छ, त्यसलाई मजाले मर्मत गऱ्यो भने सबै चल्छ नि होइन।
हजुर।
त्यो चाहिँ उहाँहरूलाई जिम्मा दिनलाई के गर्नु मिल्छ?
एउटा चाहिँ हाम्रो दुईटा संस्थाको बिचमा अब सरको संस्था नै छ नि त, संस्था छ नि त, संस्थासँग एउटा चाहिँ एग्रिमेन्ट गरौँ होइन, एग्रिमेन्ट गरेर यो काम गर्ने भनेर
यो त उहाँहरूको त संस्था हो नि त, नामहरूले उहाँको संस्थासँग सिधै गर्न मिल्छ?
मिल्छ। त्यो गर्नुलाई चाहिँ हजुरको पहिला एउटा एमओयु गरौँ, के के काम गर्ने भनेर। अनि त्यो काम त टुक्रा टुक्रा हुन्छ नि त,
एमओयु हामीले बनाएर दिने कि उहाँहरूले दिनुहुन्छ?
हामीले बनाउँछ,
तपाईँहरूले भन्नु
होइन, हामीले एमयु त हामी जस्तो चाहिन्छ उस्तो बनाउन सक्छ, हामी आफैले एमयु बनाउनु।
हामीले बनाउँछ, हाम्रो के के काम हुन्छ हाम्रो आवश्यकता अनुसार बनाउँछ, अनि दुई पक्ष बिचमा बसेर गर्न सक्छ।
एमओयु अलि ओपन एमओयु गऱ्यो भने जता पनि
कामहरू के के हुनसक्छ हजुर, सबै कुराहरू त्यहाँ राखेर।
उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि अस्ति वीर हस्पिटलमा अक्सिजन प्लान्ट बिग्रेको 1 लाख 20 के अरे 1 करोड 20 लाख लाग्छ भनेर मर्मत गरेर राखेको, उहाँहरूले 1.5 लाखमा बनाइदिनु भयो होइन। यस्तो हाम्रो समस्या त कति छन् इक्विपमेन्ट प्लान्टहरूदेखि लिएर
एउटा मात्रै होइन नि त, फेरि हामीले त 5वटा अक्सिजन प्लान्ट बनायौँ, 70वटा भेन्टिलेटर बनाएको
हाम्रै मानवमा पनि छ क्या हस्पिटल के अरे वार्ड क्लिनिकहरू के के छ
हो।
त्यो सबै
त्यसमा चाहिँ हामी डिजिटल राख्यौँ कि हामीले डिजिटल राख्छौँ।
त्यसमा हामी डिजिटल अलिक कुरा गर्नुपर्ने छ।
यहीँ बसेर तपाईँको हेल्थ डिपार्टमेन्ट हेर्ने मान्छेले यहीँ बसेर लगइन गर्न मिल्छ, कतिवटा बिरामी हेऱ्यो, कति के बिरामी
सबै यहीँ बसेर सब गर्ने
कन्टिन्युस सर्भिलेन्स भयो पेसेन्टको।
त्यो पनि गरौँ होइन। त्यो पनि उहाँहरूसँग के के गर्न सकिन्छ बुझेर त्यो पहिला चाहिँ यो मर्मत चाहिँ सबै हाम्रोले गर्ने भन्दा पनि उहाँ साइन्टिस्टहरू हो नि त, साइन्टिस्टले गर्ने हो नि त।
हो हो हो
साइन्टिस्टले त 10 लाख
साइन्टिस्टले कहाँ मर्मत गर्छ?
होइन, किन मर्मत गर्दैन? गर्छ नि, 10 लाखमा हुने काम 1 लाखमा गर्ने पनि साइन्टिस्ट हो नि। त्यो त साइन्टिफिक इनोभेसन हो।
इनोभेसन हो।
त्यो पनि वैज्ञानिक भयो नि त।
त्यो इनोभेसन
वैज्ञानिक भयो नि।
होइन, नाफा नखाएर त्यतिमा भएको
होइन, त्यो त फेरि यस्तो नि त, त्यो पैसा त अब हामीले उहाँ युएस हुँदाखेरि फन्डरेज गरेर आफूलाई थाहा नै छ होइन, त्यो कुरा पनि गरेका थियौँ बिचमा। यो सबै कुराहरू त हामीहरूले उहाँ गरेको पैसा आएको हो। अब यसरी नै माया, नेपाललाई माया गर्ने मान्छेले हामीलाई काम गर भनेर स्ट्रिक्टली दिया हो दाइलाई होइन। अब त्यही कुराले हामीले अब सर्भ गरिराख्यौँ कम्युनिटीलाई।
त्यो एउटा चाहिँ एमओयु गरौँ। अनि त्यो डिजिटल के भन्नुभएको छ, त्यो कति सक्नु
डिजिटल नै त्यो एउटा अब भाइहरूले इएमआर बनाउनु भएको छ, इलेक्ट्रोनिक मेडिकल रेकर्डको एकदमै राम्रो, एकदम युजर फ्रेन्डली छ,
14 वर्ष पुरानो सबै रेकर्ड आउँछ होइन
पुरै आउँछ
क्लिनिकल हिस्ट्री सबै क्याप्चर हुन्छ।
एक्सरे रिपोर्ट र सिटी स्क्यान कसरी आउँछ?
एकदमै युजर फ्रेन्डली, एकदमै सजिलो छ। नर्सेसहरूले अथवा अहेवाहरूले पनि गर्न सक्ने खालको बनाउनु भएको छ। सबै वार्ड क्लिनिकहरूमा त्यो हामीले राखिदिनु भएको छ।
मान्छेहरूको पनि हुन्छ कि छैन आफ्नो?
सबै आफ्नो पर्सनल एपै हुन्छ
सबै
मलाई 25 वर्ष अगाडि के के रोग लाग्थ्यो, सिटी स्क्यान
सबै हुन्छ आजको दिनदेखि।
होइन, त्यो त डाक्टरले राखेको हुन्छ
अब त्यो त्यसमा राख्न थालेपछि
आज दिनदेखि राखेपछि
राखेको दिनदेखिको आउने भयो।
राख्नु
होइन, तर रेट्रोस्पेक्टिभली के छ भन्दा
होइन, पुरानो पनि त फोटो खिचेर राख्नु
राख्ने
त्यो मिल्यो।
मिल्यो नि त,
त्यो पनि पर्दैन,
खुला पनि राख्नु मिल्यो नि।
मिल्छ।
पेसेन्ट पोर्टल भन्छ, पेसेन्ट पोर्टल कम्प्लिटली।
होइन, इन्ट्री नै गरेर पनि राखिदिनु हुन्छ पास रेकर्ड।
मिल्छ मिल्छ। अब हामी उहाँ मैले त्यही पढाउने हो अमेरिकामा, दाइले चाहिँ त्यही डेली युज गर्ने हो
एकचोटि त्यसो भए तपाईँहरूलाई हाम्रो स्वास्थ्य विभागकोसँग, विभाग प्रमुखसँग राखिदिन्छ, अनि हाम्रो इन्जिनियर र IT team पनि राखिदिन्छ। अनि त्यो गर्नु नम्बर टिपी नै राख्नु भएको छ। अनि यो चाहिँ तुरुन्तै गरौँ न, यो मर्मतको चाहिँ तुरुन्तै गरौँ। यति भ्रष्टाचार भयो नि त्यसमा, यो चाहिँ गराइहाल्नु पर्ने
होइन। हामी गर्छौँ
फेरि म कुट्दा होला नि हामी।
हजुर।
कुट्न होला भन्नु हामीलाई चाहिँ बरु यसो गरे हुन्छ, त्यहाँ चाहिँ अब एरिया सानो छ होइन,
कसले कुट्छ, कसले चाहिँ कुट्छ ल भन्नु त?
त्यो जो कन्ट्र्याक्ट लिइरहेको थियो तिनीहरूले
के को मतलब
यो हाम्रो इक्विपमेन्ट ट्रकहरू छन्, यो त बाहिरबाट गराउनु पर्यो, भित्रबाट गराइदिनु भएन भन्ने कुरा यही त हो नि।
गाडीहरू
यो हामीले खोजेको चिज यही हो, यहाँ ठ्याक्कै आइपुग्यो।
एनी इक्विपमेन्ट, एनी मसिनरी होइन, जे
होइन, सबै कुरा छ। हामी त अब
होइन, हाम्रो जेट मसिन छ, हाम्रो ब्रुमर बिग्रेर त्यो घुमाउनै पाइँदैन अरे, तपाईँहरूले खोजिदिनुहुन्छ त्यो।
त्यो फर्स्ट लेभल चेक चाहिँ यताबाट भेरिफाई गरेर अगाडि बढ्दा पनि
हामी युएसमा फन्डै पैसा
होइन,
हुन्छ होला क्या।
त्यो यहाँ बन्छ कि बन्दैन भनेर एनआईसीमा सोधेर
पहिला चाहिँ चेक गर्नलाई त अहिले नै छ, राष्ट्रिय सभागृहमा छ त्यो ब्रुमरै के के पाइएन अरे, नयाँ छ त्यो कुचो पाइएन,
ए ग्रुम भने कुचो नै, त्यो ग्रुम गर्ने कुचो नै पाएन भनेर।
पठाइदिनु पठाइदिनु
नपाए त बनाइदिनुहुन्छ होला,
पठाइदिनु नि,
आविष्कार पठाइदिनु
आविष्कार केन्द्रमा बनाइ नै दिनुहुन्छ होला।
त्यो पठाइदिइहाले हुन्छ, हामी हेरेर त्यहाँ
बनाइ नै दिने भन्ने त थाहा छैन, बनाउन ट्राई
होइन, ट्राई हामी त
ट्राई गर्ने हो नि।
प्रयास गरिन्छ।
यहाँ यत्रो पोजिटिभ बसिरहेको छु,
होइन, सुन्नुहोस्, अब हामी आविष्कार केन्द्र भनेको अब यस्तै यस्तै खटाखुटुक के के गर्ने, इनोभेसन गर्ने भनेर के अरे सुरु गरेको थियौँ। अब अचानक कोभिड आयो, कोभिडको बारेमा के बनाउने भन्ने हामीलाई केही आइडिया छैन। तर यहाँ वीर अस्पतालको, टिचिङ अस्पतालको, यो अरू पाटन अस्पतालको डाक्टरहरू आए हामी कहाँ आएर यस्तो यस्तो चिज बनाउनु पर्यो भन्यो। अब कसरी बनाउने थाहा छैन। अब तब आइडिया दिनु भने डाक्टरहरूको आइडियाबाट गर्दाखेरि हामीले त्यो जति पनि चिजहरू बनाइयो, झन्डै 9 करोड रुपियाँ जतिको सामानहरू बनाएर त्यो सबै वितरण गरियो। 9 करोड पैसा चाहिँ हो जतासुकैबाट पैसा खोज्ने मान्छेहरू होइन, बनाउने मान्छेहरू हामी है। अब त्यसरी चाहिँ त्यो कहिल्यै नगरेको चिजहरू हो क्या। अब जस्तो अस्पतालमा एक्सरे मेसिन, भेन्टिलेटरदेखि लिएर के के हो, डायलाइसिस मेसिनहरू, के के मेसिनहरू बिग्रियो छ, के गर्ने भनेको अब थाहै छैन कसरी बनाउने।
डायलाइसिसहरू
त्यही पनि अब टिम बनाइयो नि त, बायोमेडिकल इन्जिनियरहरूको टिम बनायो। अब टिम बनाएर उनीहरूलाई जिम्मा दियो। अहिलेसम्म पनि यो हाम्रो बायोमेडिकल इन्जिनियरहरू कर्णाली, लुम्बिनीको यो दुईटा प्रदेशको त सबै सरकारी अस्पतालको सबै बनाइदियो बन्ने जति, किनभने त्यसको लागि चाहिँ अब गयो। अब अरू अरू पनि अहिले पनि बिग्रेको एक्सरे मेसिनहरू, के के मेसिनहरू बिग्रियो भने उचालेर ल्याएर त्यहाँ आउँछ होइन, यिनीहरू त बनाइदिन्छ भनेर। अब हामी त्यो बनाएर बस्ने कि के गर्ने भनेर यहाँ अलमल
होइन, त्यो बनाउनु त छुट्टै मान्छे राखिदिनु पर्ने हुन्छ।
त्यो छुट्टै गर्नुपर्ने
होइन। त्यो त्यही भएर बायोमेडिकल सेक्सन भनेर अहिले छुट्टै खोलियो क्या, पहिला
हामीले छोडेर खुलेछौँ
यो के अरे भूपदेवजी,
थिएन।
हजुर।
टिपेर यो चाहिँ पुरै खोलौँ, भोलिसम्मै गरौँ यो होइन। यो चाहिँ किन भनेको भन्दाखेरि भ्रष्टाचार रोक्नु पनि आफैमा एउटा इनोभेसन हो, आफैमा एउटा विज्ञान हो होइन।
हो, त्यही इनोभेसन त मैले अघि के भनेर सुरुको वर्षको रोकेको पैसा आविष्कार केन्द्र।
त्यो हो। अर्को इनोभेसन सेन्टर त हामीले बजेटमै राख्दैछौँ, बजेटमै इनोभेसन सेन्टर राख्ने नै हो, खोलिने हो। त्यसको लागि निश्चित वार्षिक बजेटै राख्ने हो। यति बजेटले चाहिँ मान्छे उहाँले भने जस्तो अब 1 लाख रुपियाँ खर्च गऱ्यो भन्दैमा इन्भेन्ट भइ त हाल्दैन नि त। कहिलेकाहीँ 1 लाख डुब्ला, 5 लाख डुब्ला, तर सर्टेन यो विकास योजनाको 1% त लस भयो त। किनभने हामीले बजेट जम्मा कति युज गरेका छौँ 5 वर्षमा थाहा छ तपाईँलाई? 35% मात्रै युज गरेका।